नमस्कार। यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र म कार्यक्रम प्रस्तुता दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु र आज हामीसँग प्रवचनमालाको चौथो श्रृङ्खला प्रस्तुत गर्नको निम्ति आदरणीय पण्डित नारायणाचार्य कौशिकज्यू हुनुहुन्छ। उहाँ 200 भन्दा बढी पुराण वाचन, सप्ताह पुराण वाचन गरिसक्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ र उहाँको मुखराबिन्दबाट अब हामी विवाह पञ्चमीको बारेमा आजको प्रवचन सुरु गर्नेछौँ। अबको पालो आदरणीय गुरुदेव पण्डित नारायणाचार्य कौशिकज्यूको।
धन्यवाद। सुख शान्ति टेलिभिजन एवं यस टेलिभिजनका दर्शक तथा श्रोताहरू, यो विषय सबैमा विदित भएकै विषय हो। विशेष गरी साधारण मानिसदेखि लिएर उच्च ओहदासम्मका भौतिक लेभलका मानिसदेखि लिएर आध्यात्मिकसम्मका सबै मानिसहरूको मनमा विवाह पञ्चमी को हो, के हो, किन यसरी विवाह पञ्चमीको नाम उत्कृष्ट छ भन्ने कुरा लगभग धेर थोर जानकारी सबैमा छ। विशेष गरी विवाह पञ्चमी मङ्सिर महिनाको शुक्ल पक्षको पञ्चमी हो। पञ्चमी तिथि पूर्णा तिथिमा पर्दछ। पञ्चमी, दशमी, पूर्णिमा यो तीनवटा तिथिलाई पूर्णा तिथि भनेर सङ्केत गरिएको छ। र पञ्चमी विशेष गरी नाग पञ्चमी, विवाह पञ्चमी र श्री पञ्चमी, जसलाई वसन्त पञ्चमी पनि भन्दछन्। अब तिनै तीनवटा पञ्चमी मध्ये यो बीचमा पर्ने विवाह पञ्चमी, यो चाहिँ विवाह शब्दसँग सम्बन्धित भएको हुनाले यहाँ राम जानकीको विवाह सम्बन्धी चर्चाहरू यसमा आइरहेको हुन्छ, सबैले त्यसै गरी बुझ्नुहुन्छ। र अर्को यसैसँग जोडेर के भनौँ भने हेर्नुहोस्, विवाह त आदिम सृष्टिदेखिबाट अहिलेसम्म हुँदै आएको कुरा हो। विवाह बिना संसारको सृष्टि इत्यादि पनि हुँदैनन् र संसारको विकास एवं सृष्टिको सर्वप्रथम मुहान भनेकै विवाहबाट नै सुरु हुन्छ। यो पनि सबैलाई जानकारी भएकै कुरा छ। र यो विवाह पनि विशेष गरी कुन कुन उपयुक्त किसिमका छन्, उत्कृष्ट विवाह छन् भन्ने कुरा यो विवाह पञ्चमीमा म अलिकति जोड्ने काम पनि गरौँ। जस्तै अक्षय तृतीयाको दिनमा शिव र पार्वतीको विवाहको बारेमा विशेष धार्मिक कथाहरू पाइन्छन्। शिव पार्वतीको विवाहको बारेमा मानिसहरू उत्सुक भएर के कसो हो, यो आदिम युगदेखिबाट अहिलेसम्म किन चल्दै आयो भन्ने कुराको जानकारी लिन खोज्छन्। हेर्नुहोस्, पूर्व समयमा भगवान शङ्करले सतीको साथमा विवाह गर्नुभयो। त्यो विवाह चाहिँ नि वास्तवमै फाप सिद्ध भएन। अफाप सिद्ध भएकै कारणले गर्दाखेरि सती र शिवको विवाहको त्यति ठुलो चर्चा पाइँदैन भने पार्वती र शिवको चाहिँ विवाहको विशेष चर्चा पाइन्छ। र अक्षय तृतीयाको दिनमा शिव पार्वतीको विवाह भएको अवस्थामा त्रियुगी नारायणमा जागृत गरेको जुन एउटा यज्ञको अग्नि थियो त्यसलाई अहिलेसम्म जीवन्त राखेर हरेक दर्शकहरू तीर्थालुहरू गएर त्यसको परिक्रमा दर्शन गर्ने अनि त्यहाँको विभूति लिएर आउने र त्यो विभूति लगाउनाले मात्रै पनि आफूलाई म कल्याणको भाजन भएँ भनेर सन्तुष्टि लिने यो परम्परा चलिआएको छ। शिव पार्वतीको विवाहबारे मैले यति नै भने। त अर्को रहेको छ के भने हाम्रा किंवदन्ती कथाहरूमा पनि जनजीवनमा आइसकेको र पौराणिक कथाहरूमा देवी भागवत, महाभारत इत्यादिमा पनि प्रष्टसँग उल्लेख भएको विवाह रहेको छ, सती सावित्री र सत्यवानको विवाह। त यो कलिलो उमेरमा सत्यवानको आयु कम छँदा छँदै त्यो कुरा जानकारी हुँदाहुँदै पनि सावित्रीले सत्यवानसँग नै म विवाह गर्छु, किनभने कोही किन बर्बाद होस् भन्ने एउटा सानो पुस्तिकाले दिएको निर्देशन अनुसार जस्तै नै गरी सावित्रीले यदि कम उमेर नै भएको छ उहाँको भने म पनि त केही गरेर देखाउँ, मसँग पनि केही शक्ति छ भनेर होला उहाँले आँट गर्नुभयो र 8 वर्षकी 9 वर्षकी बालिकाले 11 वर्षको कुमारसँग चाहिँ उहाँले विवाह गर्नुभयो। विवाहको वर्ष दिनपछि सत्यवानको आयु पूर्ण भएर यमराज लिन आए।
आखिरमा आफ्नो तपोबलले, आफ्नो शक्तिद्वारा सावित्री आफ्ना पतिको प्राणको पछि लाग्दै लाग्दै गएर आफ्नो चाहिँ एउटा आन्तरिक क्रियाकलापबाट, आफ्ना बोली वचनबाट, आफ्नो चरित्रबाट यमराजलाई रिझाएर उहाँले सत्यवानको प्राणलाई चाहिँ फिर्ता लिएर आएर अनि दीर्घ जीवनसम्म दाम्पत्य जीवनको सफलता गर्नुभयो। यो सती सावित्री र सत्यवानको विवाह यसरी महाभारत लगायतका अन्य पुराणहरूमा पनि प्रष्टमा पाइन्छ। अब यो दुईटा कुरा। अब तेस्रो कुरामा हामी आज आइरहेको छौँ विवाह पञ्चमी। यहाँ आयो राम जानकीको विवाह। राम जानकीको विवाह र उहाँको विवाह गरेको यो पञ्चमी नै किन आज सबैमा चाहिँ एउटा सर्वोत्कृष्ट रूपले प्रचार प्रसार भएको छ, सबैको जनजीवनमा विवाह पञ्चमी नै राम जानकीको विवाह भएको दिन हो भन्ने कुरा थाहा भइरहेको छ। त यस बारेमा म यहाँहरूलाई गइरहेको छु, केही भन्न गइरहेको छु। पहिला त भगवान राम मर्यादा पुरुष हुनुहुन्छ, त उहाँको जुन एउटा मर्यादा पालकता, उहाँका जीवनबाट सिक्नुपर्ने कुरा विशेष गरी चारवटा कुराहरू छन्। जस्तै पहिलो कुरा हो पितृ आज्ञाको पालना गर्नु भन्ने, दोस्रो कुरा हो भाइ भाइमा प्रेम राख्नुपर्छ भन्ने, तेस्रो कुरा हो कि एउटा पुरुषले नारीलाई अनादर गर्नु हुँदैन, उपेक्षा गर्नु हुँदैन, एउटा नारीको साथमा विवाह भएपछि त्यही नारीको साथमा नै जीवन कटाउनुपर्छ भनेर जसरी शास्त्रहरूमा पतिव्रता धर्मको उल्लेख गरिएको छ भने रामका चरित्रमा चाहिँ पत्नीव्रता धर्मको उल्लेख गरिएको छ। त यो तेस्रो कुरा जटिल छ। र अर्को चारौँ कुरा भनेको उहाँले कहिल्यै पनि आफ्नो एउटा मानवीय चरित्र, मानवीय मर्यादालाई चाहिँ उल्लङ्घन गर्नु भएन। शास्त्रीय रीतिरिवाजबाट सीताजीको परित्यागभन्दा पनि पछि उहाँले हजारौँ हजार वर्षसम्म योगचर्यमा, ब्रह्मचर्यमा रहेर यज्ञ गर्दै मार्गदर्शन गर्दै चाहिँ नि जीवन उहाँले यापन गर्नुभयो। त्यस कारणले भगवान परमात्मा श्री रामको आदर्शमयी चरित्र, आदर्शमयी जीवनको बारेमा मैले यहाँ उल्लेख गर्न चाहेँ। र त्यसै गरी पतिव्रता परायण माता सती पनि, जस्तै हाम्रा राष्ट्रकवि माधव प्रसाद घिमिरेले एउटा पंक्ति लेख्नुभएको छ, सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत। हुन त यो विद्यार्थी लेभलमा यो कविता राष्ट्रिय कविता चाहिँ पाठ गराए पनि त्यो विद्यार्थीको मस्तिष्कले त्यसरी बुझ्न चाहिँ सक्छ जस्तो मलाई लाग्दैन। सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत। म पनि बाल अवस्थामा त्यो कविता पढ्दा पढ्दै भने शीत भनेको र सीता भनेको पानी सम्बन्धी वस्तु हो। अब भिजाउने काम भएको हुनाले यो सम्पूर्ण चाहिँ चिस्यान आएको कार्तिक, मङ्सिर, पुस यस्ता यस्ता महिनाहरूमा चाहिँ शीतले सारा जगतलाई भिजाउँछ भने अब हो कि भन्ने जस्ता मेरा पनि दिमागमा परेका थिए। भने आजको बाल मस्तिष्कमा पनि यो सबै चरितार्थ गरेर सीता यति पतिव्रता हुन्, उनले चाहिँ नि नेपालमा जन्मिएर अयोध्या पति दशरथ महाराजका छोरा रामचन्द्रसँग उनको विवाह भयो। त्यसपछि चाहिँ नि दण्डकारण्य जङ्गलमा चाहिँ उहाँले 14 वर्षसम्म भगवान रामको पिछा लागेर हिँड्ने क्रममा चाहिँ नि उहाँ रावणबाट अपहरित भएर लङ्कामा जानुभयो। लङ्कामा पनि आफ्नो पतिव्रतामयी आदर्शलाई चाहिँ योगदान दिएर प्रदान गरेर उहाँ चाहिँ नि एउटा पतिव्रता धर्मको रूपबाट चाहिँ उहाँ परिचित हुनुभयो भन्ने कुरा आजको बाल मस्तिष्कले बुझ्ला नै भन्न म सक्दिनँ। त जे होस्, राष्ट्रकवि माधव प्रसाद घिमिरे ले ठुलो योगदान दिनुभएको छ। यस्ता राष्ट्रिय कविता उहाँका अनगिन्ती छन्, घनेरा छन्। र अब मैले यहाँहरूलाई रामको थोरै चरित्र अनि त्यसै गरी सीताको चाहिँ आदर्शमयी पतिव्रतामयी जुन चरित्र यहाँ उल्लेख गर्न गइरहेको छु। अब म विषयवस्तुमा आउँछु कि सीता विवाह पञ्चमी अथवा विवाह पञ्चमी। अब यो सीताको महत्त्व र रामको महत्त्व अथवा चाहिँ सीताजीको र रामको विवाहको अति अतुलनीय चाहिँ सम्बन्ध, यसको बारेमा म विषयवस्तुमा जाँदैछु। त एउटा श्लोक यहाँहरूलाई सुनाएर। सी कहते सुख उपजे ता कहते तमनाश, तुलसी सीता जो कहे राम रहे तिनके पास। सी कहते सुख उपजे ता कहते तमनाश, तुलसी सीता जो कहे राम रहे पास। त यसको यो भनाइको चाहिँ नजिकमा हामी के पाउँछौँ भने सीताजीको उच्च आदर्श, सीताजीको रूप, सीताजीको शील स्वभाव यी आदि सबै कुराको कारणले गर्दा र उनको चाहिँ पतिव्रता धर्मको कारणले गर्दाखेरिमा सीता भगवान रामकी यति प्रियतमा भइन्। र यो सीताको चाहिँ जसले सीता भनेर भन्नको निमित्त सी मात्रै भन्छ भने पनि त्यसले सुख प्राप्ति गर्छ, शान्ति प्राप्त गर्छ। र ता नै पनि भन्न भ्यायो हैन, सीता भन्न खोजेको थियो, सी पनि बोल्यो, उसले ता पनि बोल्यो भने ता कहते तमनाश, त्यो ता भन्ने शब्द समेत उच्चारण भयो अथवा शुद्ध रूपले सीता उच्चारण भयो भने त्यसको हृदयमा अन्धकार नाश हुन्छ, सुख शान्तिको आवास हुन्छ। र जसले सीता भनेर यो शुद्ध नाम उच्चारण गर्छ, राम भगवान त्यसको हृदयलाई छोड्नुहुन्न भन्ने यो प्रमाणित चाहिँ हाम्रा गोस्वामी तुलसीदासजी महाराजले गर्नुभएको छ। अर्को पनि छ, जनक ललीके चरण कमल जब लगी उर नहीं बास, राम भ्रमर आवत नहीं तब तक तिनकै पास। हेर्नुहोस्, जति लाखौँ तपाईँहरूले प्रयत्न गर्नुहोस् तापनि सीताजीलाई तपाईँको हृदयले वा तपाईँको वाणीले, तपाईँको मनसायले उपेक्षा गरिरहेको छ कि रावणले हरेर लिएर गइएकी हो, यहाँ त्यहाँ हो, अग्नि परीक्षा पनि भएको हो, अथवा चाहिँ एउटा धोबीले पनि आरोप लगाएर फेरि पछि गर्भिणी अवस्थामा सीताले परित्याग गरेकी हुन्, यी आदि कुरा पनि मथिङ्गलमा आएर सीताप्रति अनादर गर्नुहुन्छ भनेदेखि सातौँ जन्म तपाईँले रामको भजन गरे तापनि राम तपाईँप्रति फर्केर हेर्नुहुन्न। त्यो कुरो यो श्लोकले प्रमाणित गरिरहेको छ। जनक ललीके चरण कमल, जनक लली भनेकी राजर्षि जनककी प्रियतमा पुत्री सीताजी, उनको चरण कमल भनेको उनको पाउ। जनक ललीके चरण कमल जब लगी उर नहीं बास, उनको चरणारविन्दको ध्यान गरेर प्रेम गरेर त्यो चरणलाई आफ्नो हृदयमा यदि कसैले राख्न सकेको छैन भने त्यसको हृदयरूपी कमलमा राम भ्रमर आवत नहीं तब तक तिनकै पास, रामरूपी भमरो कुनै पनि हालतमा त्यसको हृदयमा चाहिँ फर्केर पनि हेर्नुहुन्न, आवासको त कुरै छैन। त यस कारणले सीताजीको महान चरित्र, सीताजीको आदर्श र भजनका समयमा पनि अब धेरै के प्रमाणित गर्नु पर्यो र शक्ति बिना शक्तिवान भगवानलाई प्राप्त गर्न सकिँदैन। भगवानलाई प्राप्त नगरिकन हाम्रो तपाईँहरूको जीवनको चाहिँ उन्नति पनि हुँदैन। कि हर कोही जीवात्मा भगवानबाट अंशभूत भएर यो संसार चराचर जगतमा आएको छ। त्यसमध्ये सारा जीवात्माहरूमध्ये मानव आत्मा चाहिँ सर्वोत्कृष्ट चेतनशील सामाजिक प्राणी भनेर सारा शास्त्रमा अनि यो भौतिक व्यवहारमा सबैतिर चाहिँ त्यो कुरा भनेको पाइन्छ। तसर्थ आफ्नो मानवीय सद्गुण, मानवीय संचेतना, मानवीय सद्भावलाई विकास गर्नको निमित्त मानवीय जीवनको चाहिँ एउटा लक्ष्यलाई परिपूर्ति गर्नको निमित्त, यो जीवनलाई सफल गर्नको निमित्त यदि आध्यात्मिक लेभलमा आएर यदि कोही आस्तिक हुँदैन, ईश्वरप्रति झुकाव राख्दैन भने त्यो के जीवन भयो र त्यो हैन? त्यो जीवन बाँच्नु, खानु, लाउनु, बस्नु इत्यादि त पशुसरीको जीवन, पशुहरूले पनि त्यो कुरा गरिरहेकै हुन्छन्। त्यस कारणले धर्म, अर्थ, काम, मोक्ष चारै किसिमको पुरुषार्थ यदि कसैमा छैन भने त्यसको जीवनलाई त पशुसरी नै मानेको छ, त्यो पशुभन्दा पनि तल्लो लेभलको हुन जान्छ। त्यसो हुनाले भगवान परमात्मा श्री रामलाई प्राप्त गर्नु, रामको चरणमा आश्रित हुनु। राम भन्नुको मतलब रामको ठाउँमा तपाईँ श्याम राख्नुहोस् अथवा कृष्ण राख्नुहोस्, विष्णु राख्नुहोस्, नारायण राख्नुहोस्, हरिहर राख्नुहोस्, नरसिंह राख्नुहोस्, वामन राख्नुहोस्, र हर हर प्रकारका चाहिँ भगवानका अवतार छन्। राम भन्ने बित्तिकै तपाईँले के सोच्नु पर्यो भने राम भनेका ईश्वर हुन्, मर्यादा पालक पुरुषोत्तम हुन्, त उनी साक्षात् विष्णुमय हुन्, हरिमय हुन् भन्ने कुरा चाहिँ तपाईँको मनमा छाप पर्नु पर्यो। र उहाँप्रति चाहिँ तपाईँ हाम्रो झुकाव छ, उहाँलाई तपाईँ हामीले रिझाउन चाहन्छौँ भने त हर कोही पुरुषको प्राप्तिको निमित्त शक्तिको उपासना अवश्यमेव गर्नुपर्छ। जस्तै भगवान शङ्करलाई चाहनेले भवानी शङ्कर भन्दछन्, भगवान नारायणलाई चाहनेले लक्ष्मी नारायण भन्दछन्, रामलाई चाहनेले सीताराम भन्नुपर्दछ, र कृष्ण भगवानलाई चाहनेले राधे कृष्ण राधे श्याम इत्यादि भन्नुपर्छ। यो त परम्परामा यसरी चाहिँ सरसर्ती आइरहेकै कुरो छ। यसको मतलब म चाहिँ नि मायावती भएँ कि अथवा शक्तिका रूपमा रहे कि कुनै नारीको नाम अगाडि म किन ल्याउँ भनेर जब चाहिँ अभिमान गर्छ यदि कसैले भनेदेखि त्यो मानिस वास्तवमा परमात्मालाई प्राप्त गर्न सक्ने क्षमतावान हुँदैन, किनभने शक्ति बिना शक्तिवान कोही पनि स्थायी रूपले रहन सक्दैन। यदि पार्वतीको साथमा पाणी ग्रहण गरेको थिएन भने शिव चाहिँ सब हुन्थे भनेर आद्य गुरु शङ्कराचार्यले आफ्ना चाहिँ स्तुति पुष्पमालामा चाहिँ लेख्नु भएको छ। त्यसकारणले जसलाई स्वयं साक्षात् भगवान परमात्मा शङ्करको अवतार अथवा चाहिँ यस धरतीमा आएका आद्य जगद्गुरु भनेर भनिन्छ, उहाँको नलेजले, उहाँको बुद्धिले, उहाँको शास्त्रको अनुगमनले जुन कुरा यहाँ ल्याइएको छ, आदर्शको रूपमा स्थापना गरेको छ, त्यसलाई हामीले सत्य मान्नुपर्छ। त्यसकारणले भगवान शङ्करलाई प्राप्त गर्नु छ भने पार्वतीको अथवा भवानीको भजन गर्नै पर्छ, रामलाई प्राप्त गर्नेले सीताको भजन गर्नै पर्छ। त्यसो हुनाले म यहाँहरूलाई भन्दैछु, जनक ललिके चरण कमल जब लगी उर नहीं बास, राम भ्रमर आवत नहीं तब तक तिनके पास। एकदम ध्रुव सत्य कुरा छ यो। सीताजीको ध्यान, सीताजीको कीर्तन, सीताजीको सम्मान बेगर भगवान परमात्मा श्रीरामलाई प्राप्त गर्न सकिँदैन। यो कुरा रह्यो। त यस्तै यस्तै उच्च आदर्श भएका व्यक्तिहरूको विवाहको बारेमा विशेष उल्लेख भएको छ। त हाम्रा यसै नेपाल धरतीको तिरहुत नाम गरिएको क्षेत्र अथवा त्यो तिरहुत भन्दाखेरिमा सबैले नबुझ्नुहोला, अहिले जनकपुर धाम जहाँ रहेको छ त यो जनकपुर क्षेत्र अहिलेको चाहिँ प्रान्तीय सरकारले विभाजन गरेका जुन एउटा सप्त प्रान्तीय अथवा सप्त क्षेत्रीय नेपाल भूमिको आँकडामध्ये 2 नम्बर क्षेत्रमा पर्दछ जनकपुर धाम। यो धाम त्रेतायुगमा पनि यसलाई धामको रूपमा किन ग्रहण गरियो भने जुन भूमिले सीताजी जस्तो आदर्शमयी उच्च चाहिँ पतिव्रता परायण रूप गुण शील स्वभाव सारा कुरामा उन्नत भएकी त्यस्तो प्रकारको चाहिँ नारी जो साक्षात लक्ष्मी रूपा थिइन् र ईश्वरको कार्यक्रममा सहयोग गर्नको निमित्त चाहिँ उनी यो धरतीबाट उत्पत्ति भएकी थिइन्। त उनको विवाह गरिएको चाहिँ मर्यादा पालक भगवान परमात्मा श्रीराम जो दशरथका चार पुत्रहरूमध्ये सर्वप्रथम ज्येष्ठ पुत्रको रूपमा चाहिँ यो धरतीमा ईश्वर रूपबाट अवतरित भएर आउनुभएको थियो। त उहाँको र सीताजीको साथमा जुन विवाह भयो, शिवधनुलाई भङ्ग गरेपछि शुभ लग्न ठहर्याइयो। स्वयं सृष्टिकर्ता ब्रह्माजीले आजको मार्ग शुक्ल पक्षको पञ्चमी तिथि चाहिँ जुन विवाहको निमित्त तय गर्नुभयो, सारा देश देशाभरका राजा महाराजाहरू, सर्वसाधारण मानिसदेखि लिएर उच्च ओहदाका ज्ञानी ध्यानी तपस्वी धुरन्धर विद्वान समस्त आएर यो विवाह चाहिँ सम्पन्न भयो। धरतीमा मानिसहरू बस्न नअटेर राम र जानकीको विवाह हेर्न आएका देवताहरू स्वयं विमानमा बसेर बारम्बार पुष्पवृष्टि गर्दै अनि महोत्सव बढाउँदै जय जयकार गर्दै यो विवाह सम्पन्न भएको भन्ने कुरा आध्यात्म रामायणमा, वाल्मीकि रामायणमा, तुलसीकृत रामायणमा, आनन्द रामायणमा, अरू यस्ता अनगिन्ती रामायणमा राम सीताको विवाह अत्यन्त रोमाञ्चकारी प्रभावले चाहिँ बताइएको छ। र आज पनि त्यो परम्परा हाम्रो छिमेकी राष्ट्र भारत र अनि उनीहरूको छिमेकी भएको हामी अर्को छिमेकी राष्ट्र नेपालको बिचको एउटा कूटनीतिज्ञ प्रभावलाई अथवा वैदेशिक राजनीति मामिलालाई अथवा चाहिँ भारतको र नेपालको रहन सहन, खानपान, अरू बोली वचन, भाषा शैली र संस्कार धर्म यो सबैलाई एकीकृत गर्ने कडीको रूपमा अथवा कोसे ढुङ्गाको रूपमा चाहिँ सीता विवाह पञ्चमी साबित हुन आएको छ। मानिलिनुहोस्, त्यो त्रेतायुगमा भएको वैवाहिक परम्परालाई अद्यावधिक गर्दै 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 आजको युगसम्ममा पनि हुन त यसै वर्षमा भन्दाखेरिमा त कोरोनाको प्रभाव चाहिँ विश्वव्यापी भएको छ। त अब मैले वर्णन गरेको जस्तो होला वा नहोला, पर्सिको दिनमा चाहिँ विवाह पञ्चमी आइसकेको छ। र यस क्षेत्रमा विवाह पञ्चमी निमित्त श्रृङ्गार पटार इत्यादि गर्ने काम, मटकोरीबाट माटो खनेर ल्याउने, धान सुकाउने, घर लिप्ने, अरू चित्राङ्कन गर्ने, ध्वजा पताका टाँगेर चाहिँ सारा सुगर सफा गर्ने अथवा चाहिँ वैवाहिक मण्डपको चाहिँ तयार गर्ने यो काम त जनकपुरमा भइसक्न लागेको छ, हुँदैछ। तर पनि अब भारतबाट विगतमा जस्तै गरी हजारौँ हजार साधु सन्तहरू राम एउटा कृत्रिम रूपले चाहिँ रामलाई दुलहा बनाएर चार भाइलाई चाहिँ साथमा सवारी गराएर लिएर आउने त्यो परम्परामा चाहिँ अहिले त्यति ठुलो बाहुल्यता नहुन पनि सक्छ। तर पनि म यति भनौँ कि येनकेन प्रकारेण भए तापनि यो परम्परा तोडिँदैन। अवश्यमेव अयोध्याबाट पनि एउटा छोटो मिठो तरिकाले सामाजिक दूरीलाई कायम गर्दै कोरोनाबाट सुरक्षित र संरक्षित बन्दै त्यहाँबाट पनि अवश्यमेव जन्ती आउने काम हुन्छ। र नेपाल भूमि जनकपुरबाट पनि सीता, उर्मिला, माण्डवी र श्रुतकीर्ति चार कुमारीको चाहिँ विवाह एउटै मण्डपमा राखेर गरिएको जुन त्यो आदिम परम्परा थियो त्यसलाई चाहिँ स्वीकारोक्ति गर्दै अहिले पनि त्यो काम अवश्यमेव हुन्छ। भने भन्नुहोस् त, त्रेतायुग भनेको आजको चाहिँ लगभग चाहिँ हजारौँ हजार वर्ष अगाडिको समय हो। त्यहाँदेखिबाट अद्यावधिक हुँदै आजको युगसम्ममा यो कठिन विकराल परिस्थिति सिर्जना हुँदाखेरिको युगसम्ममा पनि यो परम्परालाई दुई राष्ट्रको बिचमा कायम भएको छ। उताबाट आउने वरका साथमा दुलाहाका साथमा आउने चाहिँ जन्तीका रूपमा आएका महानुभावहरूलाई स्वागत सत्कार गर्ने र अनि यताबाट पनि कुमारीलाई सिँगारेर विवाह गरेर पठाउने यो परम्परालाई कायम राख्नु भनेको दुई राष्ट्रको बिचको समझदारी, सम्झौता, कूटनीति एवं अन्य संस्कारहरूलाई ताजगी गर्दै हामी राष्ट्रको सीमाबाट अलग भए तापनि हामी आत्मीय कारोबारमा एक छौँ है, हाम्रो धर्म संस्कृति रीतिरिवाज सबै एकै छ भन्ने कुराको चाहिँ उच्च आदर्श स्थापित गर्ने र दुई राष्ट्रको बिचमा मित्रता कायम गराउने यो एउटा विशेष प्रकारको कडीको रूपमा चाहिँ रहेको पाइन्छ। त्यसो हुनाले हामी एउटा जनकपुर हाम्रो गरिमामय प्राचीन राज्य सम्पदाले युक्त भएको र ज्ञानी ध्यानी तपस्वी मध्ये पूर्णतया ब्रह्मज्ञानीको रूपमा रहनुभएका हाम्रा नेपालका उच्च आदर्श बोकेका राजर्षि जनक हो। उहाँबाट जुन एउटा संस्कारलाई सीताजीको चाहिँ संस्कारको रूपमा चाहिँ जुन संस्कारलाई पालना गर्दै आउनुभएको छ त्यसलाई हामीले आत्मसात गर्नुपर्छ, नमन गर्नुपर्छ। नेपाली भएको नाताले सकिन्छ भनेदेखि हरेक वर्ष विवाह पञ्चमीमा जनकपुरमा गएर जानकी सरोवर अरू धनु सरोवर आदि गरिएका बहुत राम्रा राम्रा सरोवरहरू छन्, त्यसमा सके नुहाउने नभए मार्तन गर्ने, सीताजीको मन्दिरको परिक्रमा गर्ने, मण्डपको परिक्रमा गर्ने अनि मेला भरण गर्ने र आएका अतिथिलाई ईश्वरको रूपमा अथवा सद्भावनाले चाहिँ उनीहरूको सेवा गर्ने र आफ्नो इज्जत, आफ्नो प्रतिष्ठा, आफ्नो राष्ट्रियता, आफ्नो गौरव, आफ्नो धर्मलाई बचाउने काम हामी नेपालीले पनि गर्नुपर्छ। र नेपालमा जन्ती बनेर दुला लिएर आयौँ, हामी त ज्वाइँ साहेब हौँ भनेर चाहिँ एउटा चाहिँ बढोत्तरी र गर्व गर्ने काम मात्रै गर्नु हुँदैन। उनीहरूले पनि जसले हामीलाई चाहिँ कन्या दिएर सृष्टिको जग राख्यो, यो नेपाल भूमि हाम्रो चाहिँ मातृभूमि हो अथवा हाम्रो ससुराल भूमि हो र हाम्रो उन्नति यसै भूमिबाट सुरुवात भएको छ भन्ने कुराको शिक्षा, त्यो पाठ चाहिँ बरियातको रूपमा आउने अथवा अतिथिको रूपमा, पाहुनाको रूपमा आउने इन्डियन साथीहरूले पनि त्यो कुरा सोध्नु पर्दछ। यसरी दुई देशको बिचमा पारस्परिक सद्भावना, धर्म, संस्कृति इत्यादिलाई जोगाएर जानुपर्छ र हामी सबैले विवाह पञ्चमीको विशेष महत्त्वलाई बुझेर यद्यपि हामी जनकपुर जान नसके पनि घरै घरैबाट भए पनि भगवान परमात्मा श्री रामचन्द्रको फोटो, तस्बिर वा मूर्ति अथवा कहीँ राम मन्दिर, राम जानकी मन्दिर इत्यादिहरू रहेका छन् भने त्यहाँ जाने, पूजा आजा अर्चना इत्यादि गर्ने, माला अर्पण गर्ने, आरती पुष्पाञ्जली गर्ने र आफ्नो एउटा चाहिँ मानवीय सद्भाव र सद्गुणलाई समर्पण गरेर राम जानकीलाई एउटा उच्च आदर्श स्थापना गरेर जानुभएको परमेश्वरको रूपमा हेरेर हामी मानव पनि त्यस्तै किसिमको एउटा संचेतनाको विकास गरेर उच्च आदर्श स्थापित गर्न सकौँ भन्ने कुराको प्रतिबद्धता हामी नेपालीहरूले लिनुपर्दछ। त यस किसिमका प्रवचनहरू यहाँहरूलाई सुनाउँदै मैले यो विवाह पञ्चमीको एउटा विषय प्रसङ्गलाई चाहिँ प्रस्तुत गरेँ। सबैले सुनेर बुझेर आत्मसात गर्नुहुनेछ। सबैलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।